नेपाली जनताहरू विगतको जस्तो कुनै राजनैतिक दल र तिनका नेताहरूले खडा गरिदिएको, पैदा गरिदिएको, सिर्जना गरिदिएको भ्रमका पछाडि अब लाग्ने अवस्था छैन। दर्शकवृन्द, हामी रामपुरबाट फतेपुरबाट रामपुर हुँदै चतरा हुँदै हामी धरानको यात्रामा छौँ। दर्शकवृन्द, हामी चतराबाट केही अगाडि आइपुगेका छौँ। यो क्षेत्र चाहिँ वर्षायाममा अलिक जोखिम देखिन्छ, किनभने यहाँ खोलाको ठुलो यहाँ जोखिम रहेको अनुमान गर्न सकिन्छ। अलि ओह्रालो भिरालो बाटोमा ढुङ्गासहितको पानी बग्ने भएको हुनाले बाढीको समय चाहिँ यहाँ सवारी आवागमनमा केही समस्या होला भनेर हामी अनुमान गर्न सक्छौँ। अफ्ताब आलमको बयान चलिरहेको छ भने अफ्ताब आलमले उक्त घटना नै नभएको जिकिर गरिरहेका छन्। यति लजास्पद जिकिर गर्नुको पछाडि के को तागत र के को बर्थेको त्यो त घटनाक्रम र भोलिका दिनले पुष्टि गर्ने नै छ। दर्शकवृन्द, हामी जुनसुकै राजनैतिक दल र समूह, जाति, समुदाय या व्यक्तिले रचेको गलत काम भए पनि त्यस्ता गलत कामका विरुद्ध हामीले खरो प्रतिवाद गर्न सक्नुपर्छ। यदि त्यसो गर्न सकिएन भने हामीले सोचेको सुनौलो नेपाल, विकसित नेपाल र तीव्र गतिको विकासको गतिलाई हामीले चुम्न सक्दैनौँ। दर्शकवृन्द, त्यो भएको हुनाले हरेक राजनैतिक दलले गलत काम गर्नुभन्दा अगाडि, हरेक नेताहरूले गलत काम गर्नुभन्दा अगाडि सोच्न बाध्य होस् र डराओस् भन्ने वातावरणको सिर्जना तपाईँ हामी जस्तै नागरिकले गर्न सक्नुपर्छ भन्ने जनआवाज हो। दर्शकवृन्द, अबको केही क्षणकै यात्रा पछाडि दर्शकवृन्द हामी धरान पुग्नेछौँ।
अनि घरे म घोप्टेले बोलेको पनि ठिक छ छैन भनेर सोध्न।
सर, हामी कहाँ आइपुग्यौँ अहिले?
पट्नेरी।
पटनरी है। पटनरी यो अगाडिको हो कि अब आउने चाहिँ हो?
आउने।
अब आउने चाहिँ अब केही क्षणमा हामी पटनरी पुग्नेछौँ। पटनरी पछि हामी धरान पुग्नेछौँ। दर्शकवृन्द,
हामी मुत्छौँ पनि भन्न पिसाब लाग्यो।
लगभग एक घन्टाको यात्रा तय भइसकेको छ फतेपुरबाट। दर्शकवृन्द, लामो यात्रा पछाडि हामी केही समय यहाँ थकाइ मार्नेछौँ। यो सुन्दर, शान्त अनि स्वच्छ रमणीय वातावरण हामी केही समय रेस्ट गर्नेछौँ र हाम्रो फेरिको पनि यात्रा धरानको हुनेछ।
ए भाइ कुन गाउँ हो यो? कुन गाउँ हो? ए पटनाली। त्यसो भने हामी पटनाली आइपुगेका छौँ। दर्शकवृन्द, अब फुटबल ग्राउन्ड समेत छ यहाँ पटनाली। यहाँ बर पिपलका रुखहरू समेत देख्न सकिन्छ। हिन्दू परम्परा अनुसार बर पिपल रोप्ने चलन अत्यधिक रहेको पाइन्छ। दर्शकवृन्द, हुन त यो स्वास्थ्य, प्राकृतिक र रमणीयताका हिसाबले पनि बर पिपल वृक्ष भएको हुनाले जङ्गलको भागलाई यस क्षेत्रमा दमार भन्ने प्रचलन छ, दमार भन्ने गरिन्छ। यो क्षेत्रमा घोडा सवारी नचले पनि अटो रिक्साहरू ठुलो सङ्ख्यामा चलेको देख्न सकिन्छ। दर्शक, यहाँलाई मैले अगाडि भने यो लामो भिडियो, व्यर्थ भिडियो, बेकारको भिडियो भन्नेहरू पनि हुन्छ होला, तर हामीले जसलाई यस क्षेत्रको भौगोलिक अवस्थिति र भूबनोटका सम्बन्धमा जानकारी दृश्यका मार्फतबाट जानकारी लिने इच्छा हुन्छ उहाँहरूका लागि भनेर यो विशेष रूपमा यो भिडियो हामीले तयार पारेका हौँ। दर्शकवृन्द, समय परिवर्तित छ र भूगोल पनि त्यसै अनुरूप परिवर्तन हुने गर्छ दर्शकवृन्द। त्यही भएको हुनाले समय र कालान्तरमा इतिहासमा समेत यस क्षेत्रलाई दाँज्नको लागि र निहाल्नको लागि सहयोग होस् भन्ने हेतुले हामीले यो भिडियो तयार पारेका हौँ दर्शकवृन्द। यहाँ हाई टेन्सन लाइनको यहाँ पोल पनि देख्न सकिन्छ। दर्शकवृन्द, गाईघाट मध्य पहाडी लोकमार्ग अन्तर्गतको गाईघाट धरान खण्डका अधिकांश पुलहरू निर्माण भइसकेका छन् भने गाईघाट ज्यामिरे अझ भनौँ गाईघाट रामपुर खण्डका केही पुलहरू निर्माणाधीन छन् भने रामपुरबाट धरान खण्डका सम्पूर्ण पुलहरू निर्माण सम्पन्न भइसकेको हामीले देखेका छौँ। यसबाट के पनि अनुमान गर्न सकिन्छ भने अबको एक डेढ वर्षमा गाईघाटदेखि धरानसम्म सम्पूर्ण सडक पूर्ण रूपमा निर्माण सम्पन्न भइसक्ने, त्यस क्षेत्रका पुलसहित निर्माण सम्पन्न भइसक्ने अनुमान गर्न सकिन्छ। दाइ कुन ठाउँ यो? हजुर, मकल्याङ त्रिवेणी चोक आइपुग्यौँ हामी, सुनसरी जिल्लाको त्रिवेणी चोक। स्पष्ट बुझेन, मकल्याङ के के भन्नुभएको थियो एकजना दाइले। कुन ठाउँ हो सर? त्रिवेणी चोक, रानो चोक। अब हामी केही क्षणमै अब तुरन्तै धरान, अब केही क्षणमै हामी धरान पुग्नेछौँ। हुन त यसलाई धरान 17 रेलवे भनिएको छ। अब धरान बजार नै अब हामी केही क्षणमै पुग्नेछौँ, अर्थात् गोपा क्याम्प एकै क्षणमा हामी पुग्नेछौँ। भक्तपुरबाट सुरु भएको हाम्रो यात्रा सवा घन्टामा स्थगित हुँदैछ, अर्थात् हामी धरान आइपुगेका छौँ। त्यो पिपलको रुखबाट दायाँ है।
रेलवे लाइन यहाँबाट यता आएको थियो, होइन अगाडि नै हो, यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ होला, यहीँबाट हो, यहीँबाट घुम यता
होइन हौ, यहाँबाट
हो,
माथिबाट जस्तो लाग्छ मलाई।
यता। आदर्श चोक धरान 17।